आज भारी वर्षाको सम्भावना, 34 जिल्लामा रात्रि बस नचलाउन अनुरोध। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, जिन्दगीमा भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्नेहरूको अनुहार पनि हेर्दिन। माओवादी केन्द्रलाई एकताबद्ध गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रण। टीआरसी विधेयकको प्रतिवेदन शीर्ष नेताहरूलाई आज बुझाइने। छानबिन समितिले दियो सिमलताल दुर्घटनाका 5 कारण। जोगबनी नाकाबाट फर्काइए नेपाल छिर्न खोजेका बङ्गलादेशी नागरिक। रवि लामिछाने सहित 26 जनासँग सोधपुछ गर्दै सहकारी छानबिन समिति। काठमाडौँ उपत्यकामा एक हप्ताभित्रै दुई पटक बाढी, खोला किनारमा सधैँ डर। बागलुङ बडीगाड पहिरो, आश्रय लिएकै घरमा पहिरो खस्यो, 6 जनाको मृत्यु, 4 जना बेपत्ता, सिङ्गो गाउँ नै शोकमा। अर्को घटनामा थप 2 जनाको मृत्यु। समानुपातिक निर्वाचन कानुन संशोधन गर्न सर्वोच्चको निर्देशनात्मक आदेश। भागबण्डा पुर्याउन मधेसमा 5 राज्य मन्त्री नियुक्त, मन्त्री परिषद पुग्यो 20 सदस्यीय। त्रिशुली बस दुर्घटना, मृतक र बेपत्ताका परिवारलाई 2 लाखका दरले राहत दिन सिफारिस। सत्कार सहकारी ठगीको आरोपमा 3 जना पक्राउ। बेलायतमा हुलदङ्गा भइरहेको स्थानमा नजान नेपाली दूतावासको अनुरोध। एमाले प्रदेश अध्यक्षहरूको घटुवा। बङ्गलादेशको पाठ नेपालका राजनीतिक दलहरूमाथि पनि त्रास, बेलैमा विवेक पुर्याउन अनुरोध। बङ्गलादेश घटनाबारे नारायण काजी श्रेष्ठको भनाई, सत्ताले सधैँभरि रक्षा गर्न सक्दैन, हलुका रूपमा नलिउँ। चाडपर्व अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य नियन्त्रण गर्न संसदीय समितिको निर्देशन। सांसदको भनाई, सरकारले सास फेर्ने हावामा कर लगाउने कानुन मात्रै ल्याउन बाँकी छ। नेपाल काबा वुमन्स भलिबलको फाइनलमा उपाधि भिडन्त आज भारतसँग। नेपाली टोलीकै कप्तानको भनाई, फाइनलमा भारतसँग अहिलेसम्मकै उत्कृष्ट खेल्छौँ। नेप्सेमा एकै दिन 145 अङ्कको गिरावट, दुई सांसदको बोलीले बजार घटेको आरोप। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। खालिद जिया बङ्गलादेशकै पहिलो महिला प्रधानमन्त्री, हसिनाको कट्टर शत्रु, जसले हसिना लखेटिएपछि मात्र मुक्तिको सास फेर्न पाइन्, जेलबाट भइन् रिहा। शेख हसिनालाई शरण नदिने, बङ्गलादेशको संसद विघटन, आफूहरूमाथि आक्रमण भएको भन्दै प्रहरीले घोषणा गर्यो हडताल। भागेर भारत जान लागेका बङ्गलादेशका मन्त्री विमानस्थलबाट पक्राउ। बङ्गलादेशमा अवामी लिगका नेताहरूमाथि व्यापक आक्रमण, एक नेताको होटलमा आगजनी, कम्तीमा 24 जनाको मृत्यु। डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिसले आफ्नो उपराष्ट्रपतिको उम्मेद्वार छनौट गरिन्। चन्द्रमाको एक क्रेटरको खगोलीय सङ्घले राख्यो ल्यामु नाम। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज विश्व स्तनपान सप्ताह चलिरहेको सन्दर्भमा शिशुलाई स्तनपान गराउनुका 16 फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इच्छा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 23 गते बुधबार, इस्वीसम्म 2024 अगस्त 7 तारिक। आज साउन शुक्ल तृतीया तिथि, आज बराह जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। अति भारी वर्षाको सम्भावना र 34 जिल्लामा रात्रि बस नचलाउन अनुरोध गरिएको सम्बन्धी प्रसङ्गबाट। जल तथा मौसम विज्ञान विभागले हिजो र आजका लागि विभिन्न स्थानमा भारी र अति भारी वर्षा हुन सक्ने बताएको छ। अति भारी वर्षाका कारण विपदका घटना हुन सक्ने भन्दै राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कताका लागि सूचना जारी गरेको छ। प्राधिकरणले रातभरको समयमा बाढी पहिरोको आकलन गर्न कठिन हुने भएकाले जोखिममा रहेको जिल्लामा रात्रिकालीन बस नचलाउन अनुरोध गरेको छ। भारी वर्षाको समयमा जरुरी काम बाहेक यात्रा नगर्न, नदी किनारका बासिन्दा चनाखो रहन र समस्या परे सुरक्षा निकायमा तुरुन्त खबर गर्न प्राधिकरणले अनुरोध गरेको छ। बाढीको समयमा दाउरा निकाल्न, माछा मार्नका लागि नदीमा नजान पनि प्राधिकरणले आग्रह गरेको छ। अति भारी वर्षाबाट 34 जिल्ला उच्च जोखिममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, सिन्धुपाल्चोक, चितवन, दोलखा, धादिङ, नुवाकोटलाई उच्च जोखिमको सूचीमा राखेको छ। त्यस्तै म्याग्दे, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासी, लमजुङ र गोर्खा पनि उच्च जोखिममा रहेको विभागले जनाएको छ। कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची, रुकुम पश्चिम, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी पनि उच्च जोखिममा छन्। नेपालका अधिकांश स्थानमा बुधबार रातिसम्म वर्षा हुने मौसमविदले बताएका छन्। यसअघि बाढी र पहिरोका सम्भावित घटनालाई दृष्टिगत गर्दै जोखिमयुक्त क्षेत्रमा रात्रिकालीन यातायातमा रोक लगाउने तयारी भइरहेको गृह मन्त्रालयका अधिकारीहरूले बताएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले जिन्दगीमा कहिले पनि भ्रष्टाचार नगरेको दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीले भ्रष्टाचार नगरेको बताउँदै जहाँ पनि जवाब दिन तयार रहेको बताउनुभयो। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको समितिको पहिलो छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले आफूले भ्रष्टाचार नगरेको र कसैले गरेको पनि नसहने बताउनुभयो। जिन्दगीमा कहिले पनि भ्रष्टाचार गरिन र सहिन पनि, मेरो नजर बाहिर कसैले भ्रष्टाचार गर्नु अर्कै कुरा हो। उहाँले भन्नुभयो, यो धरतीका अदालतमा मात्रै होइन, यी चित्रगुप्तका लागि जवाब दिन पनि तयार छु। प्रधानमन्त्री ओलीले आफूलाई धन आर्जन गर्नु र राज्यको सम्पत्ति आफ्नो बनाउन आवश्यक नरहेको बताउनुभयो। मैले भ्रष्टाचार गरिन र गर्न कसैलाई इजाजत पनि गरेको छैन। कहिले कहिले मेरो बुताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकेको होला, तर गर्न दिएको होइन। फेरि पनि मेरो दृढ प्रतिबद्धता छ, उहाँले भन्नुभयो। भ्रष्टाचार नियन्त्रण गर्ने क्रममा कसैको अनुहार नहेर्ने ओलीले बताउनुभयो। भ्रष्टाचारको मामिलामा कसैको अनुहार नहेरी हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीका लागि होइन, स्थिति र अवस्थामा सुधार ल्याउनका लागि प्रतिबद्धता हो, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी दलाल पुँजीपतिहरूको भूल भुलैयामा परेको बताउनु भएको छ। मंगलबार माओवादी केन्द्र कोशी प्रदेश समितिको सातौं बैठकमा बोल्ने क्रममा प्रचण्डले यही कारण पार्टीमा गम्भीर समस्या आएको बताउनु भएको छ। हाम्रो पार्टी दलाल पुँजीपति र विभिन्न गिरोहको भूल भुलैयामा पर्यो, उहाँले भन्नुभयो। यसले नेता र कार्यकर्तालाई प्रदूषित बनायो। अध्यक्ष भएको नाताले म यसमा आत्मआलोचना गर्छु। बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा माओवादी त्यति अनुभवी नभएका कारण पुँजीपतिहरूले पार्टीमा चलखेल गरेको प्रचण्डको भनाइ थियो। उहाँले पार्टी विभाजनले पनि माओवादी आन्दोलन अर्कै मोडमा पुगेको बताउनुभयो। त्यस्तै दाहालले पार्टीलाई एकताबद्ध गर्ने प्रण पनि गर्नुभएको छ। पार्टीको कोशी प्रदेश समितिको सातौं पूर्ण बैठकलाई मंगलबार सम्बोधन गरेपछि पत्रकारसँग उहाँले सबै तहमा पार्टीलाई सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले पार्टीका स्थापित एजेन्डालाई जनता समक्ष लैजान कार्यकर्ता र सिङ्गो पार्टी लागि पर्ने बताउनुभयो। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा सहमति जुटाउन गठित सहजीकरण संयन्त्रले सहमति जुटाएर तयार पारेको प्रतिवेदन आज शीर्ष नेतालाई बुझाउने भएको छ। कार्यदल सदस्यहरूले सहमतिको लिखित प्रतिवेदन एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आज बुझाउने तय भएको सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। आज बिहान 11 बजे तीन दलका शीर्ष नेताहरूलाई संयुक्त रूपमा प्रतिवेदन बुझाउने कार्यक्रम तय भएको छ, बर्तौलाको भनाइ छ। नेता बर्तौलाका अनुसार शीर्ष नेताले प्रतिवेदन अध्ययन गरेर आवश्यक सुझाव दिएपछि समिति मार्फत अगाडि बढाएर जारी संसद अधिवेशनबाटै विधेयक पारित गर्ने तयारी छ। उक्त विधेयकमा सहमति जुटाउन एमालेबाट बर्तौला, कङ्ग्रेसबाट गृहमन्त्री समेत रहनुभएका नेता रमेश लेखक र माओवादी केन्द्रका नेता जनार्दन शर्मा रहेको कार्यदल गठन भएको थियो। मोरङको रानी नाका हुँदै नेपाल छिर्न खोज्ने एक बङ्गलादेशी नागरिकलाई नेपाली सुरक्षाकर्मीले भारततिर फर्काइदिएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफको संयुक्त टोलीले सीमा क्षेत्रमा चेक जाँच गर्ने क्रममा बङ्गलादेशी नागरिक 46 वर्षीय उत्तम सरकारलाई मङ्गलबार दिउँसो भारततिर फर्काइदिएका हुन्। कोशी प्रदेश प्रहरी कार्यालयका एक अधिकृतका अनुसार ती बङ्गलादेशी नागरिक भारतको जोगबनी हुँदै रानी नाकाबाट नेपाल छिर्ने प्रयासमा थिए। त्यसको सुइँको पाएपछि प्रहरीले 46 वर्षीय उनलाई प्रवेशमा रोक लगाएको हो। बङ्गलादेशमा राजनीतिक सङ्कट चुलिएपछि प्रधानमन्त्री शेख हसिनाले सोमबार पदबाट राजीनामा दिँदै देश छाडेर भारत पुगेकी छन्। लगत्तै बङ्गलादेशको सेनाले छुट्टै अन्तरिम सरकार गठन गर्ने घोषणा गरिसकेको छ। बङ्गलादेशको राजनीतिक घटनाक्रमपछि नेपाल सरकारले पनि सीमा क्षेत्रबाट गैरकानुनी घुसपेटसम्मको असर नेपालसम्मै देखिने आकलनसहित सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा पार्न सबै सुरक्षा निकायलाई सोमबार नै निर्देशन दिएको थियो। गृह मन्त्रालयको निर्देशनपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले सीमा क्षेत्रमा सुरक्षा जाँचमा कडाई गर्नुका साथै आवागमनमा निगरानीदेखि सम्भावित घुसपेट रोक्न नियमित बाहेक अतिरिक्त सुरक्षा जनशक्ति समेत परिचालन गरिसकेका छन्। मंगलबार पनि प्रहरी र सशस्त्रको संयुक्त जाँचका क्रममा बङ्गाली नागरिक गैरकानुनी रूपमा नेपाल छिर्न खोजेको पाइएको थियो। बागलुङको बडीगाड गाउँपालिका 10मा सुरक्षित भनेर शरण लिएकै घरमा पहिरो खस्दा 6 जनाको मृत्यु भएको छ। त्यस्तै 4 जना बेपत्ता भएका छन्। पहिरोमा परेर 9 जना घाइते भएका छन्। पहिरो खस्दा घरधनी 78 वर्षकी जोगबहादुर बुढा, उनकी नातिनी 7 वर्षकी मालती बुढा, 8 वर्षीय अमन बुढा, 11 वर्षीय सीता पुन, 70 वर्षीय मोतीदेवी कामी, 6 महिनाकी सीता विकको मृत्यु भएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बरालले जानकारी दिनुभयो।
त्यस्तै जोगबहादुरकी नातिनी 7 वर्षकी मधु बुढा, 3 वर्षीय आरुष थापा, 10 वर्षीय मनोज बुढा र 11 वर्षीय सुमन विक बेपत्ता छन्। घरमाथिबाट पहिरो खस्दा 5 जनाको घटनास्थलमै र घरधनी जोगबहादुरको उपचारका लागि काठमाडौँ पठाउने तयारी गर्दा गर्दै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मंगलबार बिहानदेखि झरीले बडीगाडका विभिन्न ठाउँमा पहिरो खसिरहेको थियो भने आरुपाटाको खरे खोलाले आसपासका घरहरूलाई पनि तान्न सक्ने त्रास गाउँलेमा बढेको थियो। बाढी आएका कारण खोला तरेर बुर्तिबाङ बजार जानेहरू पनि रोकिएका थिए। वडा नम्बर 10 कै निगलपानी गाउँबाट बुर्तिबाङ हिँडेकाहरू पनि तर्न सक्ने स्थिति नदेखिएपछि अलि सुरक्षित घर ठानेर आरुपाटाका जोगबहादुर बुढाको घरमा ओत लागेर बसेका थिए। खोलाको आडमै रहेका छिमेकी पनि सुरक्षित ठानेर त्यही घरमा बस्न पुगेका थिए। बुर्तिबाङ हिँडेका र छिमेकी समेत गरेर जोगबहादुरको घर र गोठमा समेत गरेर करिब 20 जनाले शरण लिइरहेका थिए। बिहान 11:15 बजेको हुँदो सुरक्षित भनेर ओत लागेको त्यही घरमा पहिरो खस्यो र एकाएक बवन्डर मच्चायो। बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बरालका अनुसार पहिरोमा परेर 9 जना घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर छ। जोगबहादुरका छोरा तेजेन्द्रले दौडिएर ज्यान बचाए। अर्का छोरा ज्ञानेन्द्र छिमेकीको घरमा पहिरोले क्षति पुर्याएपछि उद्धारका लागि गएका थिए। त्यही बेला खसेको पहिरोमा आफ्नै परिवार, छिमेकी र ओत लाग्न बसेका परेपछि उनी आफै भावविह्वल हुँदै उद्धारमा खटिएका छन्। जोगबहादुरकी श्रीमती सामान्य घाइते छिन् भने बुहारी सामान्य घाइते बने पनि छोरी गुमाउँदा थामिन सकेकी छैनन्। खोला बढेर तर्न सक्ने अवस्था नहुँदा जोगबहादुरकै घरमा ओत लाएर बसेका थिए। खोला बढेर तर्न सक्ने अवस्था नहुँदा जोगबहादुरकै घरमा ओत लागेका थिए। छिमेकी पनि सुरक्षित ठानेर त्यही घरमा बस्न पुगेका थिए, तर त्यही घरमा पहिरो खस्दा हृदय रुवाउने घटना हुन पुग्यो। वडा सदस्य समेत रहनुभएका स्थानीय राजेन्द्र बुढाले भन्नुभयो, पहिरोले 5 जनालाई निल्यो, बेपत्ता 4 जना पनि अब के हुने हुन् पत्तो छैन। सिङ्गो गाउँ नै शोकमा डुबेको छ। राजेन्द्रका अनुसार सल्ले नाला खोला आसपासमा आरुपाटा, बाख्रे, सल्लेना, पातले नाम गरेका सानसाना बस्तीहरू छन्। क्वाला जिम नाम गरेको गाउँ पनि जोखिममा छ। ती गाउँमा साना साना केही खोलाहरू छन् र तीमध्ये सल्नेला एउटा हो। स्थानीय बोमबहादुर बुढाका अनुसार छिमेकी मात्र नभएर बुर्तिबाङ जाने भनेर हिँडेका मानिसहरू पनि त्यही घरमा बसेका थिए। एसईई दिन र काम विशेषले निगलपानी भन्ने ठाउँबाट बुर्तिबाङ हिँडेकाहरू पनि पहिरोमा परेका छन्। बेपत्ता 3 वर्षीय आरुष थापा, 10 वर्षीय मनोज बुढा र 11 वर्षीय सुमन विक छिमेकमा थिए, जो सुरक्षित ठानेर जोगबहादुरको घरमा ओत लाग्न पुगेका थिए। आरुषकी आमा सीता थापा गम्भीर घाइते छिन् भने बुबा कुलबहादुर दौडिएर बाँचेका छन्। छेउको सल्लेना खरे खोला तर्न सक्ने अवस्था थिएन। हिउँदमा खासै पानी नहुने तर बर्खामा बढ्ने खोला हो। भौगोलिक बनावट भिरपाखा नै थियो। माथिबाट एउटा ठुलो ढिस्को खसेर घरै पुर्यो। वडा सचिव समेत रहनुभएका बोमबहादुरले भन्नुभयो, ज्यान गुमाउने 70 वर्षीय मोतीदेवी माथिको गाउँ निगलपानीबाट झरेकी थिइन्, जो सुरक्षित ठानेर सोही ठाउँमा सोही घरमा शरण लिएकी थिइन्। पहिरो खस्दा 26 वर्षीय ओमबहादुर पुन, 46 वर्षीय सङ्गीता बुढा, 23 वर्षीय सिर्जना विक, 43 वर्षीय मङ्गलसेन बुढा, 19 वर्षीय रिमा पुन, 60 वर्षीय सुमित्रा विक, 51 वर्षीय शशिराम विक, 9 वर्षीय ज्ञाने बुढा र 31 वर्षीय सीता थापा घाइते छन्। रिमा पुन एसईईको पूरक परीक्षा दिने तयारीका लागि आरुपाटा माथिको गाउँबाट बुर्तिबाङ बजार जाँदै गर्दा सो घरमा खोला तर्न नसकेर रोकिएकी थिइन्। आरुपाटाभन्दा माथिल्लो गाउँकी सङ्गीता बुढा पहिरोकै डरले जोगबहादुरको घरमा बस्न गएकी थिइन्। उनी बुर्तिबाङ बजार जाने तयारीमा थिइन्। गम्भीर घाइतेलाई काठमाडौँ लैजानका लागि हेलिकप्टर मगाइएको थियो, तर बागलुङ बजारमा मौसमका कारण रोकिएको बताइएको छ। त्यस्तै अर्को घटनामा पनि दुईजनाको मृत्यु भएको छ। बडीगाड गाउँपालिका 9मा पहिरोले पुरिएर भीम बिटे मावि कक्षा 5मा अध्ययनरत 14 वर्षीय बालक विधान परियारको मृत्यु भएको छ। यसैगरी वडा नम्बर 9मै खरे खोलामा पहिरोले दुईजना दाजुभाइलाई पुरेको छ, जसमा दाईलाई घाइते अवस्थामा उद्धार गरिएको छ भने भाइ 24 वर्षीय गङ्गा बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 बिसौनामा पहिरोले दुई घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर दुईजना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रामकुमार केसीले जानकारी दिनुभयो। पहिरोमा पुरिएर 48 वर्षका गोरे विक, 67 वर्षका हुकुम विक, 2.5 वर्षकी रियान्सा विक र 66 वर्षकी मसुरी विकको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका मुना विक र विष्णु विकलाई स्थानीयले उद्धार गरेर उपचारका लागि स्वास्थ्य केन्द्रमा पठाएका छन्। मंगलबार बिहान घरमाथिबाट खसेको लेदोसहितको पहिरोले विष्णु विक र हुकुम विकको घर पुरिएको थियो। रातिदेखि नै गुल्मीमा भीषण वर्षा भएको थियो।
गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले 28 असारमा चितवनको सिमलतालमा नारायणीमा बस खसेको घटनाको प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा समितिका संयोजक सहसचिव छवि रिजालले गृहमन्त्री रमेश लेखक समक्ष प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा दुर्घटनाको कारण र यस्ता दुर्घटना कम गर्न सुझाव दिएको छ। 28 असारको बिहान वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बस सडक माथिबाट आएको लेदो सहितको पहिरोले बगाउँदा त्रिशुली नदीमा खसेका थिए। अझै पनि बस र 41 यात्रु बेपत्ता छन्। यात्रु सहितका दुईवटा बस त्रिशुलीमा बेपत्ता भएपछि छानबिन गर्न बनेको समितिले दुर्घटनाको कारण औलाएको छ। समितिले औलाएका दुर्घटनाका विभिन्न कारणहरूमध्ये पाँचवटा कारणलाई मुख्य मानेको छ। सबैभन्दा पहिलो राजमार्ग माथिको ग्रामीण सडक। यो दुर्घटनाको मुख्य कारणको रूपमा मुगलिन नारायणगढ सडकसँगै माथिल्लो क्षेत्रमा खनिएको ग्रामीण सडकलाई मानिएको छ। भिरालो पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ तथा डिजाइन बिना सिमलताल बाङ्गेसाल डुम्रे गाउँ ग्रामीण सडक खनिएको र त्यसकै गेग्रान बाढीले बगाएर ल्याएका कारण दुर्घटना भएको समितिले प्रतिवेदनमा औँलाएको छ। ग्रामीण सडक खन्दा निस्केको माटो मुख्य राजमार्गभन्दा माथि नै छाडिएकाले बाढीले बगाएर राजमार्गमा ल्याएको छानबिन समितिले बताएको छ। सडक निर्माण गर्दा कट एन्ड फिल एप्रोचमा कार्य नगरी कङ्क्रिटबाट मात्र सडक बनाउँदा अत्याधिक मात्रामा निस्केको माटो सडक छेउको पाखामा त्यत्तिकै फ्याँकिएको पाइयो समितिले उल्लेख गरेको छ। त्यस्तै भरतपुर महानगरपालिकाले विस्तार गरेको उक्त ग्रामीण सडक वातावरणीय प्रभाव मूल्याङ्कन EIA बिना खनिएको समितिले जनाएको छ। ग्रामीण सडक खन्दा वातावरणीय पक्षलाई ध्यान दिएको पाइएन समितिको प्रतिवेदनमा भनिएको छ। यसमा कमजोर भूगोल, अत्याधिक स्लोप हुँदा पनि लेदोसहितको बाढीले बस त्रिशुलीमा खसालेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै बिना पर्खाल सडक निर्माण, ग्रामीण सडकमा टेवा दिने किसिमले कुनै पर्खाल निर्माण नगर्दा बर्खाको समयमा पहिरो गएको र पहिरोको माटो बाढीले राजमार्गमा ल्याएको छानबिन समितिले बताएको छ। टेवा पर्खाल नलगाएका कारण ग्रामीण सडक भाँसिएर लेदोको स्रोत बनेको, उक्त लेदो बग्दै सुन्दरे खोल्सा हुँदै मुगली नारायणगढ सडकमा झरेको देखिएको समितिका संयोजक रिजालले बताउनुभयो। त्यस्तै कलभर्ट सफा नगर्दा सडक माथिबाट बग्यो लेदो। छानबिन समितिले सडक छेउबाट सिन्दुरे खोल्सीको पानी निकास हुने कलभर्ट सफा नहुँदा सडक माथिबाटै लेदो बगेको पनि औँलाएको छ। 8 असारमा थुनिएको उक्त कलभर्ट दुर्घटना हुने दिन 28 असारको बिहानसम्म पनि सफा नगरेको देखिएको समितिले जनाएको छ। त्यस्तै जोखिमपूर्ण सडकमा ठूलो वर्षा भइरहेको र रातको समयमा सवारी चलाउँदा चालकले सुरक्षामा ख्याल नगरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने सहित 26 जनालाई सोधपुछ गर्ने भएको छ। सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा रहेका र बाहिर रहेका समेत 26 जनासँग सोधपुछ गर्न लागि समिति सभापति सूर्य थापाले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले वास्तविक तथ्य पत्ता लगाउन सोधपुछ गर्न लागेको, प्रहरी अनुसन्धान जसरी नभई तथ्य पहिल्याउने हिसाबले समितिले सोधपुछ गर्ने उहाँको भनाइ छ। सोधपुछका लागि बोलाउने व्यक्तिहरूका विषयमा समिति सभापति थापाले जानकारी दिनु भएन। तर सम्बद्ध स्रोतका अनुसार पूर्व गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, शिवशिखर सहकारी अध्यक्ष केदारनाथ शर्मा, कान्तिपुर सहकारी पूर्व अध्यक्ष तथा पशुपति सहकारीका अध्यक्ष सीबी लामा लगायतसँग समितिले सोधपुछ गर्नेछ। यो सूचीमा श्री लालीगुराँस सहकारीका सुरेन्द्र भण्डारी, गोर्खा सेभिङका पूर्व अध्यक्ष डीबी बमजन, राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेती, बराह सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्मा, क्यापिटल सहकारीका अध्यक्ष रामचन्द्र शर्मा, सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङ, जीबी राई समूहका कुमार रम्तेल लगायत रहेका छन्। सहकारी ठगीमा संलग्न रही हाल फरार रहेका जीबी राई, प्रेमध्वज लामा, देवकुमार नेपाली, तेजबहादुर तामाङ लगायत 18 जनालाई पक्राउ गर्न समितिले यसअघि नै गृह मन्त्रालयलाई निर्देशन दिइसकेको छ। समितिले बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी महासङ्घसँग पनि छलफल गरेको थियो। त्यस्तै महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनको विषयमा समेत छलफल गरेको समितिले गृहमन्त्री, सचिव, प्रहरी निरीक्षकसँग समेत छलफल गरेको छ। प्रहरीले चलाएको सहकारी ठगीका मुद्दा समेत अध्ययन गरेको छानबिन समिति सभापति सूर्य थापाले बताउनुभयो। सहकारी विभागमा रजिस्ट्रारको सरुवा छिटो छिटो हुने रहेछ। पूर्व रजिस्ट्रारसँग पनि छलफल गरेका छौँ, थापाले भन्नुभयो। सहकारी पीडितसँग पनि छलफल भयो। सहकारी क्षेत्रको भक्तिगान धेरै गरिएछ। कानुनमा व्यवस्था भएर पनि कर्जा सूचना केन्द्र र सुरक्षण कोष न्यायाधिकरण कुनै पनि बन्न नसकेका जस्ता विषय देखिएको उहाँले बताउनुभयो। अहिले भएका संरचनालाई कानुन संशोधन गरेर सम्बोधन गर्न सकिन्छ, थापाले भन्नुभयो। सहकारीको बचत फिर्ता भएका उदाहरण पनि छन्। गुण कोअपरेटिभका सञ्चालक राजेन्द्र शाक्यलाई बोलाएर कसरी 5 अर्ब फिर्ता गरेको भन्ने विषयमा पनि छलफल गर्यौं। ओरिएन्टलका निलम्बित अध्यक्ष सुधीर बस्नेत, साझा सहकारी संस्थापक विश्वबन्धु थापासँग समेत छलफल गरिएको उहाँले बताउनुभयो।
पछिल्लो एक महिनामा 3 पटक ठूलो बाढी आएपछि उपत्यकाको खोला किनारका बस्तीहरू नराम्ररी प्रभावित भएका छन्। 22 असार, 16 साउन र मंगलबार 22 साउनमा गरी 3 पटक आएको ठूलो बाढीले खोला किनारमा रहेका कार्यालय, गोदाम, व्यापार व्यवसाय र घर तथा बसोबास स्थल तहस नहस पारेको छ। मनोहरा र बागमतीमा आएको बाढीले ललितपुरको च्यासल, कुपन्डोल, सानेपा र काठमाडौँको थापाथली, टेकु, बल्को लगायतका क्षेत्रलाई बढी प्रभावित पारेको हो। बल्खुको तरकारी बजार, खोला किनारमा रहेका मोटरसाइकल ग्यारेज, साना ठुला खाजा पसल, उपभोग्य सामग्रीको गोदाम, नदी किनारमा ललितपुर र काठमाडौँ महानगरपालिकाले बनाएका पार्क लगायतका संरचना, ललितपुर महानगरपालिकाको वडा नम्बर 1 को कार्यालय र स्वास्थ्य संस्था, नेकपा एमालेको कार्यालय, च्यासल खेल मैदान आदि बाढीले प्रभावित पार्ने मुख्य स्थल हुन्। यी ठाउँमा सयौं सर्वसाधारणको बसोबास स्थल पनि बाढीले डुबानमा पारेको छ। एक हप्ता अघि 16 साउनमा आएको बाढीले पुर्याएको क्षतिबाट राम्ररी उठ्न नपाउँदै यी क्षेत्रमा अर्को पनि बाढी आउँदा सर्वसाधारण हैरान भएका छन्। नेपाल प्रहरीका 4 अतिरिक्त महानिरीक्षकहरूको सरुवा भएको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा दीपक थापा, उपत्यका प्रहरी कार्यालयमा किरण बज्राचार्य, प्रदेश समन्वयन विभागमा श्यामलाल ग्यावली र कार्य विभाजनमा रामदत्त जोशीलाई सरुवा गरेको एक मन्त्रीले जानकारी दिनुभयो। सर्वोच्च अदालतले समानुपातिक निर्वाचन प्रणाली लक्षित वर्गको प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन कानुनमा यथोचित पुनरावलोकन गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। उक्त रिटमा भएको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले यस्तो निर्देशनात्मक आदेश जारी गरेको हो। 2080 फागुन 30 भएको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले आउने चुनाव अघि प्रतिनिधि सभा र अन्य तहका निर्वाचन सम्बन्धी कानुनहरू पुनरावलोकन गर्न निर्देशनात्मक आदेश दिएको छ। पछाडि परेका वर्गलाई निर्वाचित पदमा पुर्याउने गरी विभिन्न तहका निर्वाचन सम्बन्धी कानुनहरूको पुनरावलोकन गर्न सर्वोच्चले उक्त फैसलाको पूर्णपाठमा भनिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले समानुपातिक निर्वाचनबाट निर्वाचित 110 सांसदहरू आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका नभई आर्थिक हिसाबले सम्पन्न, उच्च शिक्षा हासिल गरेका, पटक पटक सांसद र मन्त्री भएका, उच्च राजनीतिक अवस्था भएका व्यक्तिहरू रहेकाले उनीहरूको नियुक्ति बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत, प्रकाश कुमार ढुङ्गाना र सुषमा लता मातेमाको संवैधानिक इजलासले यस्तो फैसला सुनाएको हो। राज्यका निर्वाचित निकायमा पुग्दा समावेशी राज्य संरचनाको स्थापना गर्ने संविधानको उद्देश्य नै परास्त हुन जाने भएकाले त्यसो हुन नदिन कानुनको पुनरावलोकन गर्न सर्वोच्चले निर्देशनात्मक आदेश दिएको छ। संविधान र कानुन अनुसार नै समानुपातिक सांसदहरू निर्वाचित भएको देखिएको भन्दै फागुन 30 गते उक्त रिट खारेज गर्न आदेश दिएको थियो। सोही फैसलाको पूर्णपाठमा समावेशी सिद्धान्तको कार्यान्वयनका लागि संविधानको मर्म र भावना अनुरूप निर्वाचन सम्बन्धी कानुन पुनरावलोकन गर्न आवश्यक रहेको भनेको छ। समानुपातिक समावेशी सिद्धान्तको व्यवहारिक कार्यान्वयनका लागि विद्यमान कानुनमा थप परिमार्जन गर्नु वाञ्छनीय देखिन्छ, अदालतको फैसलाको पूर्णपाठमा भनिएको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार थप 5 राज्य मन्त्री नियुक्त गर्नुभएको छ। उहाँले नेपाली कङ्ग्रेसबाट 2, जनमत, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीबाट एक एकजना गरी 5 राज्य मन्त्री नियुक्त गर्नुभएको छ। यो सँगै मधेस सरकारको मन्त्रीपरिषद अहिलेसम्मकै ठूलो आकारको अर्थात् 20 सदस्यीय बनेको छ। जनमतले मुख्यमन्त्री बाहेक 2, कङ्ग्रेस र एमाले 4-4 र लोसपाले एक मन्त्रालय सम्हालेको छ। यसअघि नै एमालेका 2 र जनमतका 1 राज्य मन्त्री नियुक्त भइसकेका थिए। त्यस्तै नियुक्त भएका राज्यमन्त्रीहरूले हिजो नै शपथ ग्रहण गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलताल दुर्घटनामा ज्यान गुमाएका र बेपत्ता भएकाको परिवारलाई 2 लाखका दरले राहत दिन कार्यदलले सिफारिस गरेको छ। सहसचिव छवि रिजाल नेतृत्वको कार्यदलले मंगलबार गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाउँदै बेपत्ता भएकाहरूको परिवारलाई पनि मृतक सरह राहत दिन सिफारिस गरेको हो। विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 अनुसार परिवारको एकजना सदस्यको मृत्यु भएमा 2 लाख र सोही परिवारमा अन्य व्यक्तिको पनि मृत्यु भएमा थप 1 लाख रुपियाँका दरले राहत दिने व्यवस्था छ। प्राकृतिक प्रकोपकै कारण सिमलतालमा दुईवटा डिलक्स बस दुर्घटना भएको निष्कर्ष निकाल्दै कार्यदलले बेपत्ता परिवारलाई पनि सो मापदण्ड अनुसार राहत दिन सिफारिस गरेको छ। त्यस्तै शनाखत भएका 19 जना र बेपत्ता 40 जनाका पीडितको घर ठेगानको जिल्ला प्रशासन कार्यालयबाट राहत दिनुपर्ने कार्यदलले सिफारिस गरेको छ। त्यस्तै घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न सिफारिस गरिएको छ। गृहमन्त्री रमेश लेखकले निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्तावलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। मंगलबार निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त सहितका पदाधिकारीसँगको छलफलमा गृहमन्त्री लेखकले निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्ताव चाँडै संसदमा लैजानु पर्ने बताउनु भएको छ। निर्वाचन कानुनलाई एकीकृत गर्ने कुरा निर्वाचन आयोग ऐनका केही दफा र 7वटा ऐनलाई एकीकृत गरिराखेका छौँ। 8वटा ऐन यसबाट प्रभावित भइराखेका छन्। अब यसलाई अगाडि बढाउँ। उहाँले भन्नुभयो, यसलाई चाँडोभन्दा चाँडो संसदमा लैजाउँ। निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्ताव संसदमा आफूले बोक्ने गृहमन्त्री लेखकले प्रतिबद्धता व्यक्त गर्नुभयो। यसलाई पारित गर्नुपर्छ, त्यसकारण जति सक्दो चाँडो ल्याउनुहोस्। केही कुरा टुङ्ग्याउन बाँकी छ भने संसदमा नै टुङ्गाउँ। आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने गरी प्रस्ताव तयार पार्ने गृहमन्त्री लेखकले बताउनुभयो। लोकतन्त्रलाई जीवन्त राख्ने आधारस्तम्भ मध्येको एक आवधिक निर्वाचन भएको लेखकले बताउनुभयो। आवधिक निर्वाचन सहज सत्ताको हस्तान्तरण, स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन भएन भने लोकतन्त्रका सबै कुरा भए पनि अर्थ छैन। यो जिम्मेवारी निर्वाचन आयोगको, निर्वाचन लोकतन्त्रको प्रवेशद्वार हो, उहाँले भन्नुभयो। निर्वाचन आयोगलाई थप सबल, स्वतन्त्र, स्वायत्त र सुदृढ बनाउने कुरामा सरकारका तर्फबाट कुनै पनि कमी नहुने गृहमन्त्री लेखकले धारणा व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस र एमाले बीच समीकरण निर्माण गर्दा संविधान संशोधन गर्ने सहमति भएको भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप सुदृढ गर्ने गरी अगाडि बढ्ने उहाँको भनाइ थियो। सत्कार बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा संस्थाका सचिव मोरङको बेलबारी नगरपालिका 5 घर भएका 32 वर्षीय गोविन्द पुरी, कोषाध्यक्ष रामेछाप नगरपालिका 8 घर भएका 37 वर्षीय मेष श्रेष्ठ र सत्कार सहकारीको चावाइल शाखाका व्यवस्थापक 37 वर्षीय रामेछाप 8 का 37 वर्षीय ध्रुवराज कार्की रहेका छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सामाखुसी प्रधान कार्यालय भएको उक्त सहकारीको चाबाइल तथा न्यू रोडमा शाखा रहेको छ। यस सहकारीले बचतकर्ताको रकम अपचलन गरेको भन्दै जाहेरी परेपछि पक्राउ गरिएको सीआईबीका एसपी तथा प्रवक्ता होवेन्द्र बोगटीले जानकारी दिनुभयो। पक्राउ परेकाहरू विरुद्ध 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। बेलायतका विभिन्न सहरमा भइरहेको प्रदर्शन र हुलदङ्गा चलिरहेका हुँदा त्यस्तो स्थानमा नजान बेलायत स्थित नेपाली दूतावासले अनुरोध गरेको छ। मङ्गलबार अपिल जारी गर्दै बेलायतमा रहेका र बेलायत भ्रमण गर्न लागेका नेपाली नागरिकलाई त्यस्तो स्थानमा नजान आग्रह गरेको छ। राजदूतावासले आवश्यक सुरक्षा सतर्कता अपनाउन र सुरक्षा निकायले जारी गरेका सूचनाहरूको पालना गर्न अनुरोध गरेको छ। साथै बेलायत स्थित नेपाली सङ्घ सङ्गठनलाई सुरक्षा सतर्कता अपनाउने सम्बन्धमा आफ्ना सदस्यहरूलाई जानकारी गराउन अनुरोध गरेको छ। गत हप्ता बेलायतको साउथ पोर्ट नगरमा 3 जना बालिकाको छुरी हानेर हत्या गरिएको घटनापछि देशका विभिन्न भागमा हिंसात्मक प्रदर्शन भइरहेको छ। यस प्रदर्शनमा विशेष गरी आप्रवासीहरूलाई तारो बनाइएको छ। उक्त घटनाको जिम्मेवार एकजना आप्रवासी भएको अफवाह फैलिएपछि आप्रवासीहरूमाथि आक्रमण सुरु भएको हो। नेकपा एमाले प्रदेश अध्यक्षहरूको हैसियत घटुवा गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार जारी गरेको अन्तर्पार्टी निर्देशिका 10मा प्रदेश अध्यक्षहरूको पदीय हैसियत पदेन केन्द्रीय सदस्य मात्र उल्लेख गरिएको छ। यसअघि प्रदेश अध्यक्षहरूको हैसियत पोलिट ब्युरो सरह हुने व्यवस्था थियो। कार्यकारी भूमिका हुने र पोलिट ब्युरो सदस्यको मान्यता पाइने हुँदा प्रदेश अध्यक्षमा आकर्षण देखिएको थियो। पार्टीमा पोलिट ब्युरोकै हैसियतमा रहेका गुलाबजङ शाहले कर्णाली अध्यक्षमा उम्मेदवारी दिँदै जित्नु भएको थियो। केन्द्रीय कमिटीमा रहेका अरू नेताहरूले पनि प्रदेश अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। अध्यक्ष ओलीको निर्देशन विपरीत प्यानल बनाएर प्रदेश नेतृत्व लिन चुनाव भएको थियो। आफ्नो निर्देशन नमानेपछि ओलीले प्रदेश अध्यक्षको हैसियत झुक्किएर पोलिट ब्युरो हुन गएको बताउनु भएको थियो। जारी अपानीबाट भने प्रदेश अध्यक्षहरूको हैसियत केन्द्रीय कमिटी सदस्यभित्र राखिएको छैन। 356 सदस्यीय केन्द्रीय कमिटी सदस्यभन्दा पछाडि पदेन सदस्यहरूको सूची तयार गरेर प्रदेश अध्यक्षहरूको नाम समावेश गरिएको छ। सर्वोच्च अदालतले गैरआवासीय नेपाली सङ्घ एनआरएनको हालैको कार्यसमितिलाई काम गर्न दिन आदेश दिएको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले यो आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र नकुल सुवेदीको इजलासले हाल अस्तित्वमा रहेका कुनै पनि कार्यसमिति वैध नरहेकाले शेष घले नेतृत्वको विवाद समाधान समितिलाई सम्पूर्ण जिम्मेवारी सुम्पेको थियो। सर्वोच्चको उक्त आदेशपछि परराष्ट्र मन्त्रालयले डाक्टर बद्री केसी नेतृत्वको समितिलाई काम गर्न रोक्ने गरी पत्रचार गरेको थियो। डाक्टर केसी नेतृत्वको कार्यसमिति परराष्ट्रको उक्त पत्र विरुद्ध सर्वोच्चमा रिट दायर गरी आफूले काम गर्न पाउनुपर्ने माग गर्दै पुगेको थियो। परराष्ट्रको पत्रले एक अविच्छिन्न उत्तराधिकारीवाला संस्था शून्यमा जान सक्ने भन्दै निरन्तर काम गर्न पाउनुपर्ने माग केसी समितिको थियो। सर्वोच्चले उक्त कार्यसमितिका पक्षमा रिट जारी गर्दै काम गर्न पाउने बाटो खोलिदिएको छ। सर्वोच्चका सहप्रवक्ता गोविन्द प्रसाद घिमिरेले भन्नुभयो, परराष्ट्रको पत्रले काम गर्न नपाउने गरी रोकेको थियो, अब काम गर्न बाटो खुल्यो, यही कार्यसमितिले काम गर्न पाउँछ। अबको क्रममा बङ्गलादेशको पाठ नेपालको त्रास सम्बन्धी प्रसङ्ग। 15 वर्षसम्म बङ्गलादेशमा लगातार शासन गरेकी शेख हसिना अन्ततः आन्दोलनका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिएर देश छोडेरै भागिन्। उनी हाल भारतमा कुन अवस्थामा छिन् र के गर्दैछिन् अत्तोपत्तो छैन। करिब एक महिनादेखि आरक्षणको विषयलाई लिएर भइरहेको आन्दोलनले उग्र रूप लिएपछि थेग्न नसकेर उनी भाग्न बाध्य भइन्। हसिना लोकतान्त्रिक पद्धतिबाट सत्तामा आएकी हुन्। उनले सत्ता सम्हाल्नु अघि बङ्गलादेशमा निकै गरिबी थियो। त्यो गरिबीबाट हसिनाले नै देशलाई मुक्त गराएकी थिइन्। एक रिपोर्ट अनुसार उनले करिब 2 करोड जनतालाई गरिबीबाट बाहिर ल्याएकी हुन्। देशको आर्थिक अवस्था सुधार्न उनले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। यहाँसम्म कि आर्थिक अवस्थाको मामिलामा बङ्गलादेशले भारतलाई समेत चुनौती दिन थालेको थियो। तर पछिल्लो समय त्यहाँ अराजकता, भ्रष्टाचार र विभिन्न व्यथितिका कारण जनतामा असन्तुष्टि बढ्दै गइरहेको थियो। हसिना सरकारमाथि त्यहाँका जनताले असन्तुष्टि जनाइरहेका थिए। उनी निरङ्कुश बन्दै गइरहेको भन्दै आलोचना बढ्न थाल्यो। तर त्यसलाई सम्बोधन गर्नुको सट्टा दबाउने प्रयत्नमा उनी लागिन्। हसिना सरकारले विपक्षीहरूलाई विभिन्न आरोप लगाएर थुन्न थाल्यो। सञ्चार माध्यमलाई नियन्त्रणमा लिन थाल्यो। जनताबाट आएका विरोधका स्वरहरूलाई दबाउन थाल्यो। त्यहाँको अहिलेको आन्दोलन आरक्षणको मात्र होइन, आरक्षणको मुद्दा लगभग मिलिसकेको थियो। हसिना सरकारमा मौलाएको व्यथिति नै उनको शासन पतनको मुख्य कारण रहेको जानकारहरू बताउँछन्। बङ्गलादेशमा भएको आन्दोलन र शेख हसिना नेतृत्वको सरकारको पतनले नेपालमा कस्तो असर पर्ला भनेर टिप्पणी हुन थालेको छ। परराष्ट्र मामिलाका विज्ञ जयराज आचार्यको भनाइ छ, बङ्गलादेशकै जस्तो अवस्था नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। अवस्था उस्ता उस्तै छ। आर्थिक र सामाजिक धेरै कुरा मेल खान्छ, तर नेपालमा तत्कालै त्यस प्रकारको आन्दोलन हुँदैन। बङ्गलादेशले हसिनाकै कार्यकालमा आर्थिक रूपमा राम्रो प्रगति गरेको हो। विकासका काम पनि भएका हुन्। यति हुँदाहुँदै पनि त्यहाँका जनता असन्तुष्ट हुनुको मुख्य कारण सुशासनको अभाव नै रहेको आचार्यको भनाइ छ। हसिनाले आफ्नो शक्तिको आडमा अलोकप्रिय काम गर्न थालेपछि जनतामा असन्तुष्टि बढ्दै जाँदा यो अवस्था आएको उहाँको भनाइ छ। नेपाली जनतामा पनि असन्तुष्टि बढ्न थालेको आचार्यको भनाइ छ। राजनीतिक दलका नेताहरूले जनतालाई डेलिभरी दिन नसकेको प्रश्न पार्दै उहाँले बङ्गलादेशमा जस्तै यहाँ पनि राजनीतिक व्यथिति रहेको बताउनुभयो। सन् 1971मा स्वतन्त्रताको लडाईँ जितेको बङ्गलादेश 1970मा आएको चक्रवातबाट निकै थलिएको थियो। बङ्गलादेशले कपडा उद्योगबाट सबैभन्दा बढी प्रगति गर्यो। सन् 2000बाट बङ्गलादेशको आर्थिक वृद्धि दर उच्च हुन थाल्यो। सन् 2021देखि जिडिपी दर 6% भन्दा माथि नै हुन थाल्यो। तर पछिल्लो समय बङ्गलादेशमा बढ्दै गएको भ्रष्टाचार, अनियमितता, लोकतान्त्रिक मूल्य मान्यता अनुसारको शासन अभाव जस्ता कारणले जनतामा असन्तुष्टि बढ्दै गयो। बङ्गलादेशमा भएका कतिपय भ्रष्टाचारका काण्डमा हसिनाको नाम पनि मुछिएको छ। उनका परिवारका सदस्य पनि त्यस्ता काण्डमा मुछिएका छन्। उनका पार्टीका कतिपय नेता यस्ता काण्डमा संलग्न रहेको भनेर नाम आउने गरेको छ। पूर्व राजदूत एवं परराष्ट्र मामिलाका जानकार विजयकान्त कर्णका अनुसार नेपालमा पनि कयौं नेता तथा उनीहरू निकटका व्यक्ति भ्रष्टाचारको काण्डमा मुछिएको बताउनुहुन्छ। शीर्ष नेताका आफन्तहरू, उनीहरूका नजिक रहने नेताहरू पनि भ्रष्टाचारमा मुछिएका छन्। कतिपय जेलमा पनि छन्। उहाँले भन्नुभयो, त्यसले जनतामा निराशा उत्पन्न भएको छ। बेलैमा सम्बोधन नभए त्यो निराशा कुनै बेला विद्रोहमा परिणत हुन्छ र बङ्गलादेशकै जस्तो हालत हुन्छ। भ्रष्टाचारका कारण नेपालको आर्थिक अवस्था दिनदिनै खुम्चिँदै गइरहेको, गरिबी बढ्दै गइरहेको र बेरोजगारी तथा महँगी पनि बढ्दै गएको कर्णको भनाइ छ। त्यसले जनतामा छटपटाट उत्पन्न भएको भन्दै बङ्गलादेशमा पनि यस्तै अवस्था बढेर विद्रोहको रूप लिएको प्रश्न पार्नुभयो। लोकतान्त्रिक सरकार मात्र भएर हुँदैन, जनतालाई डेलिभरी दिन सकिएन भने जस्तोसुकै शासनलाई जनताले फाल्न सक्छन् भन्ने पछिल्लो उदाहरण बङ्गलादेशलाई लिन सकिन्छ, कर्णले भन्नुभयो। बङ्गलादेशको घटनाले नेपालमा प्रत्यक्ष प्रभाव तत्काल नपार्ने तर यहाँका नेताहरूलाई पाठ अवश्य सिकाएको उहाँको भनाइ छ। बङ्गलादेशको घटना नेपालका नेताहरूलाई सुध्रिने अवसर हो। उहाँले भन्नुभयो, सुध्रिएन भने ढिलो चाँडो बङ्गलादेश जस्तै अवस्था हुन्छ। नेपालको राजनीति पनि दुई तीन शीर्ष नेताहरूको सेरोफेरो रहेको भन्दै कर्णले यसबाट जनतामा बढ्दो असन्तुष्टि र निराशालाई बेलैमा नेताहरूले बुझ्न सक्नुपर्ने बताउनुभयो। अर्का परराष्ट्र विज्ञ अरुण सुवेदीले बङ्गलादेशको आन्दोलन राजनीतिक र आर्थिक नभएर इस्लामिक फन्डामेन्टल भएको बताउनुभयो। सामाजिक र आर्थिक कारणले त्यहाँ आन्दोलन भएको होइन। उहाँले भन्नुभयो, आर्थिक रूपमा बङ्गलादेश निकै बलियो छ। त्यहाँ 3% जनता मात्र बेरोजगार छन्। आर्थिक वृद्धि दर पनि राम्रै छ। बेरोजगारी तथा आर्थिक अभावका कारण आन्दोलन भएको होइन। तर त्यो आन्दोलनले नेपालमा शरणार्थी र आतंककारी गतिविधि बढ्न सक्ने चुनौती रहेको उहाँले बताउनुभयो। बङ्गलादेशबाट विस्थापित हुनेहरू नेपाल आउन सक्ने भन्दै उहाँले यो अवस्थामा नेपालका लागि ठूलो चुनौती रहने बताउनुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले बङ्गलादेशको घटनापछि सत्ता, शक्ति, दम्भ, अहङ्कार, बदला र दमनले कसैलाई पनि सधैँभरि रक्षा गर्न नसक्ने देखिएको टिप्पणी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका श्रेष्ठले सरकारी सीमा नाकाहरूमा कडाई निगरानी र सुरक्षामा ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले अहिले नै बङ्गलादेशमा घटेको घटनाको सम्पूर्ण पट्टाक्षेप र यसले पार्ने प्रभावका बारेमा निष्कर्ष निकाल्नु अतारो हुन सक्छ, तर यसबाट निम्न शिक्षाहरू लिन भने अरू समय लिइरहनु आवश्यक छैन। सत्ता, शक्ति, दम्भ, अहङ्कार, बदला र दमनले कसैलाई पनि सधैँभरि रक्षा गर्न सक्दैन। त्यस्तो पात्र, प्रवृत्ति र संयन्त्र स्थायी र टिकाउ हुन सक्दैन।
उहाँले अन्ततः सत्य र जनबलको नै जित हुने उल्लेख गर्दै त्यसको अगाडि सबैले झुक्नै पर्ने बताउनुभयो। राजनीतिक पार्टीहरू र नेताहरू बदलिए तीव्र गतिमा नेपाल बदल्न सम्भव रहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, नेपाली जनताले अहिले निर्देश भइरहेको पनि यही हो, नेपाली जनताले अहिले निर्देश गरिरहेको पनि यही हो, नेताहरू र दलहरू आफू बदलिऊ र देशलाई बदल र बनाऊ, यसलाई हलुका रूपमा नलिउँ। चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संसदीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकमा बोल्दै समिति सभापति सोनाम गोल्जेन शेर्पाले बजारमा दैनिक उपभोग्य तथा अत्यावश्यक वस्तु तथा सेवाहरूमा हुने कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिक आक्रामक भइरहेको सन्दर्भमा नेपालको संविधानले व्यवस्था गरेको मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभयो। उहाँले देशभर गुणस्तरीय वस्तु तथा सेवामा सहज रूपमा आपूर्ति गरी कृत्रिम अभाव र कालोबजारी रोक्न पनि निर्देशन दिनुभएको छ। उहाँले नियमित बजार अनुगमन गर्न र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न निर्देशन दिनुभएको छ। नेपाली कङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले सरकारले नागरिकले सास फेर्ने हावामा कर लगाउने कानुन मात्रै बनाउन बाँकी रहेको बताउनु भएको छ। मङ्गलबारको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले विभिन्न विषयलाई नजिकबाट निहालिरहेको भन्दै सरकारले खानेपानी र स्वच्छ हावा निशुल्क रूपमा पाउने पहिलो अधिकार भए पनि पानीमा पनि करमाथि कर बढाएको जिकिर गर्नुभयो। उहाँले केही नेपाल ऐनलाई संशोधन गरेर बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा यस्तो धारणा व्यक्त गर्नुभएको हो। व्यावसायिक प्रयोजनका लागि जमिन मुनिको पानी उपभोग गर्न दस्तुर तिर्नुपर्ने व्यवस्था गर्नका लागि प्रस्तावित व्यवस्थामा छलफल भइरहेको विषयमा कङ्ग्रेस सांसद शर्माको उक्त धारणा आएको हो। सांसद शर्माले हरेक क्षेत्रमा दोहोरो तेह्रो कर लगाउँदा व्यावसायिक वातावरण बिग्रिरहेको बताउनुभयो। उद्योगीले पनि नाफाको 30% सम्म सरकारलाई कर बुझाउने कानुन रहेको कुरा स्मरण गराउनुभयो। सांसद शर्माले जमिन मुनिको पानी औद्योगिक प्रयोजनका लागि निकाल्दा कर लगाउने कानुन फिर्ता लिन माग गर्नुभयो। जाजरकोटमा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा जीप चालक भेरी नगरपालिका 6 गङ्गटियाका 34 वर्षीय मानबहादुर ओली रहेका छन्। मङ्गलबार दिउँसो 3 बजेको समयमा खलङ्गादेखि भेरी नगरपालिका 6 नेटा बजार जाँदै गरेको ग 1 ज 7711 नम्बरको डबल क्याब बोलेरो जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर एकै गाउँका 14 जना यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। घाइते हुनेहरूमा भेरी नगरपालिका 6 बस्ने 28 वर्षीय सपना विक, 35 वर्षीय भूमिका साई, 19 वर्षीय दुर्गा पुन, 19 वर्षीय बिन्दु साई, 55 वर्षीय मोती लुहार, 17 वर्षीय सीता पुन, 21 वर्षीय धनसरा खड्का, 80 वर्षीय कलिमान खत्री, 28 वर्षीय भूमिकला राणा, उनका 4 महिनाका छोरा प्रज्वलन घरती, 36 वर्षीय कल्पना खत्री, 33 वर्षीय अस्मिता खत्री, 31 वर्षीय पार्वती उपाध्याय र 40 वर्षीय हिरा सार्की रहेकी छन्। जीप सडकबाट 400 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। घाइतेहरूको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ। मकवानपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंहले आफ्नो एक वर्षको तलब हेटौडामा रहेको सामुदायिक आँखा अस्पताललाई हस्तान्तरण गर्नुभएको छ। निर्वाचनको समयमा आफ्नो निर्वाचित भएर सरकारबाट प्राप्त गर्ने सेवा सुविधा समुदायको हितमा खर्च गर्ने घोषणा गरे अनुसार सिंहले एक वर्षको तलब बापत 6,12,000 र त्यसमा 3,87,000 थप गरी 9,79,979 रुपियाँ अस्पताललाई हस्तान्तरण गर्नुभएको हो। वैदेशिक रोजगार विभागले इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार केयर गिभर पदमा आवेदन खुलाएपछि नक्कली सर्टिफिकेटको बिक्री भएको पाइएको छ। विभागले आवेदन दिएका मध्ये 536वटा आवेदन रद्द गरेको छ। तीमध्ये अधिकांश नक्कली सर्टिफिकेटवालाहरू छन्। नयाँ बानेश्वरमा रहेको CG age care training and research सेन्टरले प्रति व्यक्ति 30,000 रुपियाँ लिएर केयर गिभरको सर्टिफिकेट बेचेको पाइएको छ। 100 भन्दा बढी व्यक्तिबाट प्रति व्यक्ति 30,000 रुपियाँ लिएर 3 महिने केयर गिभरको सर्टिफिकेट बेचेको पाइएको छ। यसरी बनाइएको नक्कली सर्टिफिकेट विभागले रिजेक्ट गरिदिएपछि उक्त कुरा बाहिर आएको हो। अहिले नक्कली सर्टिफिकेट बनाएकाहरूले सेन्टरबाट पैसा फिर्ता माग्न थालेका छन्। उनीहरूमध्ये केहीले नक्कली सर्टिफिकेट बनाउने सेन्टर विरुद्ध मुद्दा हाल्ने समेत तयारी गरेका छन्। कावा वुमन्स नेसन्स लिगमा नेपाल फाइनल प्रवेश गरेको छ। मङ्गलबार इरानलाई 3-0 को सोझो सेटमा हराउँदै भारतसँगको उपाधि भिडन्त पक्का गरेको हो। दशरथ रङ्गशाला कबड हलमा मङ्गलबार भएको सेमिफाइनल खेलमा नेपालले इरानलाई 25-21, 28-26 र 25-20ले हराएको हो। मङ्गलबार नै श्रीलङ्कालाई सोझो सेटमा हराउँदै भारत फाइनलमा पुगिसकेको छ। फाइनल खेल आज नै हुनेछ। लिग चरणमा बेस्ट अफ 5 खेलेर पराजित भएको नेपालले सेमिफाइनलमा इरानसँग बदला लिएको हो। यता नेपाली भलिबल टोलीकै कप्तान अरुणा साईले फाइनलमा भारतसँग आफ्नो टोलीले झनै राम्रो खेल्ने विश्वास व्यक्त गर्नुभएको छ।
इरानमाथि सोझो सेटमा जित निकालेपछि पत्रकार सम्मेलनमा कप्तान अरुणाले छिमेकी राष्ट्र भारतसँग जस्तोसुकै अवस्थामा पनि नेपालले राम्रो खेल्दै आएको स्मरण गर्दै सोही मानसिकता र प्रदर्शन दोहोरिने विश्वास व्यक्त गर्नुभएको हो। कप्तान अरुणा शाहीले इरान जस्तै भारतलाई पनि फाइनलमा सोझो सेटमा हराउँदै उपाधि जित्ने लक्ष्य राखेको बताउनुभयो। अबको क्रममा सेयर बजार घट्दा दुई सांसदमाथि लागेको आरोप सम्बन्धी प्रसङ्ग। मङ्गलबार सेयर बजारमा भारी अङ्कको गिरावट आयो। अघिल्लो दिनसम्म उत्साह थपिएको बजार मङ्गलबार एकै दिन 145 अङ्क अर्थात् 5.18% घट्नुका कारणबारे धेरैमा जिज्ञासा बढेको छ। बजार बढ्नु घट्नु एउटा सुन्दर पक्ष हो, तर हिजोको गिरावटलाई कतिपय लगानीकर्ताले सोमबार दुई सांसदले संसदमा दिएको अभिव्यक्तिलाई कारक ठानेका छन्। बजार धेरै नै बढिसकेपछि करेक्सन आउनु स्वाभाविक हो, तर सोमबार दुई सांसदले भनेका विषयलाई लिएर लगानीकर्ताले सामाजिक सञ्जालमा तीव्र आलोचना गरिरहेका छन्। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका सांसद प्रकाश महत र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सोमबार संसदमा सेयर बजारको अहिलेको वृद्धि अस्वाभाविक भन्दै नकारात्मक टिप्पणी गर्नुभएको थियो। यही कारण मङ्गलबार सेयर बजारमा असर परेको जानकारहरू बताउँछन्। तर सेयर बजारबारे दुई सांसदले कुनै खेलाडीको स्वार्थ पूरा गराउन खोजेको आरोप समेत लागेको छ। हिजो बजारमा लगानीकर्ताले 15-16 खर्ब गुमाउँदा ती सांसद कहाँ थिए? उनीहरूले नीतिगत सुधारका लागि केही बोले? बजारबारे जानकार र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रश्न गर्नुभयो। महतले आफू अर्थमन्त्री भएका बेला बजार सामान्य बढ्दा पनि जस लिएर सार्वजनिक अभिव्यक्ति समेत दिनुभएको थियो। तर उहाँले सोमबार संसदमा बोलेको भनाई बजार बढेको जस अर्कै अर्थमन्त्रीले पाउने भएकाले रिस पोख्न मात्रै रहेको ढकालले टिप्पणी गर्नुभयो। अर्का सांसद अमरेश कुमार सिंहले बजार घटाएर सेयर किन्न खोज्ने कुनै खेलाडीको भाषा संसदमा बोलेको ढकालको आरोप छ। अमरेशजी सेयर बजारका बारे जानकार पनि होइनन्, उनलाई कुनै खेलाडीले चिरकटो थमाइदियो, त्यहाँ लेखेका कुरा पढे ढकालले भन्नुभयो। धेरै अङ्क लगातार बढेकाले बजारको यो करेक्सनलाई लगानीकर्ताले सामान्य बुझ्नुपर्ने उहाँको भनाइ छ। बजारमा यति गैर जिम्मेवार कार्य भए त्यसका लागि नियामक निकाय धितोपत्र बोर्ड रहेको ढकालले बताउनुभयो। बजार घट्दा कुनै सांसदलाई चासो छैन, तर बढ्दा ती सांसदलाई ज्वरो आउँछ, यसरी लगानीको वातावरण बन्छ त उहाँले प्रश्न गर्नुभयो। मौद्रिक नीतिमा गरिएको सहजताले बजारले गति लिएका कारण कसैले कर्नरिङ भनेर टिप्पणी गर्नु गलत रहेको ढकालले बताउनुभयो। मौद्रिक नीति मार्फत जुन नीतिगत सहजता गरियो त्यही कारण बजार बढेको हो। हिजो नीतिगत सहजता नहुँदा जसरी घट्यो, आज सहज हुँदा त्यसरी नै बढ्नु स्वाभाविक हो ढकालले भन्नुभयो। सेयर लगानीकर्ता र प्राविधिक जानकार सुभाष चन्द्र ढुङ्गानाले बजार विगतमा लगातार ठूलो अङ्कले बढेकाले करेक्सन पनि ठुलै देखिएको बताउनुहुन्छ। बजार केही बढेपछि नै बेला बेला केही करेक्सन देखिएको भए यति ठुलो करेक्सन हुँदैन थियो उहाँले भन्नुभयो। तर विगतमा त उच्च दरले खास करेक्सन बिना नै बजार बढेको, यसको असर एक्कासी देखियो। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले सार्वजनिक गरेको वित्तीय विवरणले बजारलाई साथ दिन सकेन। ब्याङ्क तथा वित्तीय संस्थाको चौथो त्रैमासिक वित्तीय विवरण अपेक्षाकृत राम्रो नदेखिएकाले पनि यो सेक्टरले बढी भूमिका निर्वाह गरेको ढुङ्गानाले बताउनुभयो। बजारमा 2800 को अङ्क प्रतिरोधक नै रहेको उहाँको भनाइ छ। विगतको बुलको चरणमा प्रवेश गरेकाले पनि 2800 बिन्दुमा पुग्दा आपूर्ति दिने र न्यूनतम बिन्दुमा पुगेका बेला किन्ने दीर्घकालीन लगानीकर्ताले नै राम्रो नाफा बुक गर्न सक्ने भएकाले 2800 अङ्क बलियो प्रतिरोध हो उहाँले भन्नुभयो। बजारले करेक्सन खोजिरहेका बेला दुई सांसदले दिएको अभिव्यक्तिले आगोको झिल्कोमा घिउ थप्ने काम गरेको ढुङ्गानाले बताउनुभयो। नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकाल बजार बढ्नु र घट्नु सामान्य भएकाले लगानीकर्ताले सहज रूपमा लिनुपर्ने बताउनुभयो। बजार धेरै बढेकाले एउटा राम्रै करेक्सन खोजेको थियो, यो करेक्सन आएको छ, बिस्तारै जाँदा लामो गन्तव्यमा पुगिन्छ उहाँले भन्नुभयो। विगतमा उच्च अङ्कले बढिसकेकाले अहिले नाफा बुक हुँदा ठुलो करेक्सन देखिएको उहाँले बताउनुभयो। त्यति मात्र होइन, यति बेला अमेरिका र भारतका बजारमा केही घटेका छन्, त्यसको त्रास पनि नेपाली बजारमा केही मात्रामा परेको हुन सक्ने लगानीकर्ताहरू बताउँछन्। तर ढकाल भने यसमा असहमत हुनुहुन्छ। यहाँ भारतीय तथा अमेरिकी कम्पनी सूचीकृत छैनन्, त्यहाँका लगानीकर्ता पनि छैनन्, त्यसकारण ती बजारले नेपालको प्रभावलाई प्रभावित पार्दैन उहाँले भन्नुभयो। के भनेका थिए त दुई सांसदले? सोमबार संसद बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले ब्रोकर र केही लगानीकर्ताको मिलेमतोमा चार कम्पनीको मूल्य अस्वाभाविक बढेको टिप्पणी गर्नुभएको थियो। उहाँले नामै किटेर Nepal finance, NRN infrastructure, CIDB hydropower र हाथवे इन्भेस्टमेन्ट कम्पनीको मूल्य अस्वाभाविक बढेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। क्लब हाउस तथा अन्य सोसल मिडिया मार्फत कर्नरिङ गराई केही व्यक्तिले मूल्य अस्वाभाविक बढाएको उहाँले आरोप लगाउनु भएको थियो। उहाँ मात्र होइन, पूर्व अर्थमन्त्री तथा कङ्ग्रेस नेता प्रकाश महतले बजारमा बुल ट्रेन्ड देखिनुलाई सहज लिन सक्ने अवस्था नरहेको प्रतिक्रिया दिनुभएको थियो। केही संस्थाको व्यापार विस्तार तथा नाफा नबढिकन बजार मूल्य डबल ट्रिपल भएको भन्दै उहाँले नियामक र सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा विपक्षी दल बङ्गलादेश नेसनल पार्टी बीएनपी की नेत्री खालिदा जिया रिहा भएकी छन्। लामो समयदेखि जेल सजाय काटिरहेकी जियालाई मंगलबार रिहा गरिएको हो। देशव्यापी हिंसक आन्दोलनको बीचमा जियाकी चिर प्रतिद्वन्द्वी शेख हसिना नेतृत्वको सरकार ढलेर सेनाले कमान्ड आफ्नो हातमा लिएको भोलिपल्ट उनी रिहा भएकी हुन्। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा सेनाका तीन प्रमुख, विभिन्न राजनीतिक दलका नेताहरू, नागरिक समाजका प्रतिनिधि र भेदभाव विरोधी विद्यार्थी आन्दोलनको नेताहरू बीचको भेटवार्तापछि जियालाई रिहा गरिएको हो। 79 वर्षकी पूर्व प्रधानमन्त्री जिया यति बेला लिभर सिरोसिस मधुमेहले ग्रस्त छिन्। उनलाई मृगौला, फोक्सो, मुटु र आँखा सम्बन्धी कैयौँ रोग पनि लागेको छ। सन् 2021को नोभेम्बरमा लिभर सिरोसिस देखिए यता नै जियाका डाक्टरले उनलाई उपचारका लागि विदेश पठाउन भनिरहेका थिए। जिया अनाथ ट्रस्टमा भ्रष्टाचारको मुद्दामा दोषी पाइएपछि सन् 2018को फेब्रुअरी 8मा 5 वर्षको जेल सजाय सुनाइएको थियो। त्यसयता उनी ढाका स्थित सदर जेलमा कारावासमा थिइन्। सोही वर्ष उनी अर्को भ्रष्टाचार मुद्दामा पनि दोषी भेटिन्। कोरोना भाइरसको महामारीको समयमा सरकारले जियालाई केही समयका लागि अस्थायी रूपमा रिहा गरेको थियो। बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना भारतबाट लन्डन जाने अफवाह चलिरहेको समयमा बेलायतले हसिनालाई झड्का दिएको छ। बेलायतले हसिनालाई शरण दिन नसकिने जनाएको छ। बेलायत पुगेर शरण वा शरणार्थीको हैसियत माग्नेलाई त्यहाँको कानुनले यात्राको अनुमति नदिने बेलायतको गृह मन्त्रालयले बताएको छ। सोमबार सरकार विरोधी उग्र प्रदर्शनबीच राजीनामा दिएपछि हसिना अहिले दिल्लीमा छिन्। शरण माग्न चाहनेले ऊ सबैभन्दा पहिला पुगेको देशमै शरणका लागि आवेदन दिनुपर्ने बेलायत सरकारले भनेको छ। आवश्यकता परेकालाई शरण दिएको बेलायतको रेकर्ड छ, तर शरण खोज्दै आउने र अस्थायी रूपमा शरणार्थी बन्नैका लागि आउनेलाई यात्राको अनुमति दिने कुनै प्रावधान छैन, गृह मन्त्रालयका प्रवक्ताले भनेका छन्। अन्तर्राष्ट्रिय सुरक्षा चाहिने व्यक्तिले आफू पुगेको पहिलो सुरक्षित देशमै शरण माग्नुपर्ने प्रवक्ताको भनाइ छ। औपचारिक शरणको अनुरोधमा प्रक्रिया अगाडि बढिरहेको हल्ला पनि सुन्नमा आइरहेको छ। यता बङ्गलादेशका राष्ट्रपतिले संसद विघटन गरेका छन्। गत जनवरी 7मा निर्वाचनबाट बनेको संसद विघटन गर्दै राष्ट्रपतिले भनेका छन्, बङ्गलादेश आर्मी, विभिन्न राजनीतिक दलका शीर्ष नेता, नागरिक समाज र विद्यार्थी आन्दोलनका अगुवाहरूको सहमतिमा 12औं संसद विघटन गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा विपक्षी दलकी नेता खालिदा जिया जेलमुक्त भएको पनि उल्लेख गरिएको छ। बङ्गलादेशको प्रहरी एसोसिएसनले हडतालको घोषणा गरेको छ। सुरक्षा चुनौती रहेको भन्दै प्रहरी अधिकारीहरूले हडताल गर्ने घोषणा गरेका छन्। हरेक प्रहरी अधिकारीको सुरक्षाको सुनिश्चितता नभएसम्मका लागि हामीले हडतालको घोषणा गरेका छौँ, बङ्गलादेश पुलिस सर्भिस एसोसिएसनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उक्त एसोसिएसनमा बङ्गलादेशका हजारौं प्रहरी अधिकारीहरू आबद्ध छन्। विद्यार्थी आन्दोलनको क्रममा सोमबार मात्रै कम्तीमा 450 प्रहरी चौकीमा आक्रमण भएको विज्ञप्तिमा उल्लेख छ। झडपमा परी अधिकारीहरू समेत मारिएका छन्। मङ्गलबार ढाकामा सवारी साधनहरू चल्न थालेको भए पनि सडकमा ट्राफिक प्रहरीहरू नदेखिएको बीबीसी बङ्गलाले जनाएको छ। बङ्गलादेश प्रहरीका एडिसनल इन्सपेक्टर जनरल सायल रनानले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै प्रहरी अधिकारी र प्रहरी चौकीहरूमा क्षति नपुर्याउन अनुरोध गरेका छन्। समस्या नेतृत्वमा छ, प्रहरी बलमा होइन। दोषीलाई कारबाही हुन्छ, कृपया निर्दोष प्रहरी अधिकारीमाथि आक्रमण नगरिदिनुहोस्, उनले अनुरोध गरेको समाचार the daily स्टारले लेखेको छ। प्रहरीका उच्च अधिकारीले छिटै नै प्रहरी अधिकारीहरू काममा फर्किने दावी गरिरहेका छन्। त्यस्तै बङ्गलादेशका दूरसञ्चार तथा सूचना प्रविधि मन्त्री जुनैद अहमद पलक पक्राउ परेका छन्। उनलाई हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको ढाका ट्रिब्युनले जनाएको छ। ढाका ट्रिब्युनका अनुसार पालक भागेर भारतको नयाँ दिल्ली जान खोज्दै थिए। उनलाई विमानस्थलमा रहेका सुरक्षाकर्मीले पक्राउ गरेका हुन्। बङ्गलादेशमा शेख हसिनाको राजनीतिक दल अवामी लीग पार्टीमा आबद्ध भएकाहरूमाथि व्यापक आक्रमण सुरु भएको छ। राजीनामा दिएर देश छाडेकी शेख हसिना नेतृत्वको पार्टी अवामी लीगका एकजना जिल्ला नेता सञ्चालक रहेको होटलमा आगजनी हुँदा 24 जनाको मृत्यु भएको छ। बङ्गलादेशको दैनिक पत्रिका ढाका ट्रिब्युनका अनुसार अज्ञात व्यक्तिले अवामी लीग पार्टीका जेसोर जिल्ला महासचिव सहिन चक्लादरको होटलमा आगजनी गरेका थिए। त्यसक्रममा होटलमा भएका अधिकांश मानिसहरू धुवामा निसासिएर मारिएको समाचारमा भनिएको छ। कम्तीमा 25 देखि 30 जनाको उद्धार गरिएको समाचारमा उल्लेख गरिएको छ। होटलमा सोमबार 4 बजेदेखि आगलागी भएको थियो भने 8 बजे आगो नियन्त्रणमा आएको थियो। ज्यान गुमाउने मध्ये एकजना इन्डोनेसियाका नागरिक रहेको प्रथम आलोले लेखेको छ। चिकित्सकका अनुसार आगजनीका कारण घाइते 150 जनाको उपचार भइरहेको बताइएको छ। आरक्षणको विरोधमा भएको आन्दोलनले हिंसात्मक रूप लिँदा सोमबार प्रधानमन्त्री शेख हसिना राजीनामा दिन बाध्य भएकी थिइन्। लगत्तै सत्तारूढ पार्टी आवामी लीगका नेताको घर, होटल लगायतमा भिडले आक्रमण गरेको थियो। पत्रिकाका अनुसार सतखिरामा भएको आक्रमणमा 14 जना मारिएका छन्। ज्यान गुमाउनेमा 5 जना सत्तारूढ अवामी लीग पार्टीका नेताका आफन्तहरू छन्। समाचारमा उल्लेख भएअनुसार हसिनाले देश छाडेको समाचार आए लगतै अवामी लीगका नेता कल्याणपुर स्थित घरमा आक्रमण भएको थियो। त्यस क्रममा गोली समेत चलेको थियो।
भारतीय विदेश मन्त्री एस जयशंकरले बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाले अपरझट भारत आउने अनुमति मागेको बताएका छन्। बङ्गलादेशको परिस्थितिबारे संसदलाई जानकारी गराउँदै जयशंकरले यस्तो बताएका हुन्। 5 अगस्तमा कर्फ्यूका बावजुद प्रदर्शनकारी ढाकामा जम्मा भए। सुरक्षा संयन्त्रसँगको बैठकपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा गर्ने निर्णय लिइन्। एकदमै छोटो समयमा उनले अहिलेका लागि भारत आउन अनुमति मागिन्। सँगसँगै उडान अनुमतिका लागि पनि अनुरोध आयो। हिजो साँझ उनी दिल्ली आइपुगिन्, जयशंकरले हिजो संसदमा भनेका छन्। बङ्गलादेशको घटनाक्रम विकसित हुँदै गरेको उनको भनाइ थियो, जहाँ 9000 विद्यार्थी सहित 19,000 भारतीय रहेको उनको भनाइ छ। अल्पसंख्यकको अवस्थाबारे हामी निगरानी गरिरहेका छौँ। उनीहरूको संरक्षणको प्रयास भएको रिपोर्ट छ, त्यसलाई हामी स्वागत गर्छौँ, तर देखिने गरी कानुनी व्यवस्था स्थापित नहुन्जेल हामी चिन्तित रहन्छौँ, उनले थप भनेका छन्। डेमोक्रेटिक पार्टीका राष्ट्रपतिको उम्मेद्वार बन्ने तयारीमा रहेकी कमला ह्यारिसले आफ्नो उपराष्ट्रपतिको उम्मेद्वार छनौट गरेकी छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार मिनेसोटाका गभर्नर टिम वल्जलाई उपराष्ट्रपतिको उम्मेद्वार छनौट गरेकी छन्। यद्यपि ह्यारिसले औपचारिक रूपमा घोषणा गरेकी छैनन्। बङ्गलादेशको सडकमा मङ्गलबार आन्दोलनकारी विद्यार्थी ट्राफिक व्यवस्थापन गर्दै गरेको देखिएका छन्। राजधानी ढाकासहित बेगुरा जिल्लामा विद्यार्थीले स्वयंसेवी रूपमा ट्राफिक व्यवस्थापन गरेको बङ्गलादेशी अखबार डेली स्टारले लेखेको छ। सडकमा ट्राफिक प्रहरी नदेखिएपछि मिरपुर 2, मिरपुर 10, अग्रगाउँ, बङ्गला मोटर क्षेत्र लगायतमा विद्यार्थीले सडक व्यवस्थापन गरेको देखिएको समाचारमा उल्लेख छ। उनीहरूले कुनै पनि सवारी साधनलाई इन्टरसेक्सनमा रोकिन वा गलत दिशातिर पार्किङ गर्न नदिएको भनिएको छ। मिरपुर क्षेत्रमा कम्तीमा 200 जना विद्यार्थी चौकी, चर्च र मन्दिरको सुरक्षाका लागि समेत खटिएका छन्। सोमबार भएको झडपपछि सयौं मानिसहरूले प्रहरी चौकी र सरकारी कार्यालयहरूमा आगजनी र तोडफोड गरेका थिए। त्यसपछि मङ्गलबार चौकीमा प्रहरीहरू आएका थिएन। विद्यार्थीहरूले लुटिएका कतिपय हतियार, गोली र सञ्चार सेट फिर्ता ल्याएका छन्। ती सामग्रीहरू सेनाको जिम्मा लगाइने भनिएको छ। आन्दोलनकारीहरूले सदर प्रहरी चौकी, सदर आउटपोस्ट, ट्राफिक प्रहरी कार्यालय लगायतमा आगजनी गरेका थिए। त्यसपछि ट्राफिक प्रहरी मङ्गलबार काममा आएका थिएनन्। एकजना विद्यार्थीले डेली स्टारलाई बताएअनुसार भिडमा केही गलत प्रवृत्तिका व्यक्तिहरूले आगजनी गरेका थिए। त्यसपछि विद्यार्थीले तत्कालका लागि ट्राफिक व्यवस्थापन गरेको उनले बताएका छन्। अन्तर्राष्ट्रिय खगोलीय सङ्घको ग्रह प्रणाली नामकरण समूहले चन्द्रमाको एउटा क्रेटरलाई ल्यामु नाम दिएको छ। सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला सम्मानित गर्न उक्त नाम स्वीकृत गरेको अमेरिकी भूगर्भ सर्वेक्षणले घोषणा गरेको छ। पासाङ ल्यामुको उपलब्धिलाई संस्थागत गर्न चन्द्रमाको दक्षिण ध्रुवको एउटा महत्त्वपूर्ण पर्वतको शिखरमा रहेको क्रेटरलाई उक्त नाम दिएको हो। पासाङ ल्यामु शेर्पाको उपलब्धिले युवा नेपाली महिलाहरूका लागि सफलताको बाटो खोलिदिएको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शिशुलाई स्तनपान गराउनुका 16 फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। विश्व स्तनपान सप्ताह चलिरहेको छ। अगस्त 1 देखि अगस्त 7 सम्म मनाइने यस पर्वको स्तनपान सप्ताहको नारा स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता रहेको छ। स्तनपानका महत्त्वपूर्ण जानकारी। पहिलो 6 महिनासम्म बच्चालाई आमाको दुध मात्र खुवाउनुपर्छ। आमाको दुधमा रहेको पोषणले बच्चाको शारीरिक तथा मानसिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ, कुपोषणबाट बचाउँछ र बच्चाको तौलमा सन्तुलन ल्याउँछ। नवजात शिशुका लागि 6 महिनासम्म मात्र आमाको दुध खुवाउनुपर्छ। 6 महिनापछि बच्चालाई आमाको दुधसँगै अन्य पौष्टिक खानेकुरा खुवाउनुपर्छ। आमाको दुध बच्चालाई स्वस्थ र तन्दुरुस्त पार्ने उत्तम आहारा हो। त्यस्तै जीवनको धारा मात्र नभएर पोषणको स्रोत पनि हो। शिशुको शारीरिक र मानसिक वृद्धि र विकासमा यो सहायक बन्छ। आमाले बच्चालाई स्तनपान गराउँदा आत्मीयता, भावनात्मक सुख, गौरव, मानसिक सन्तुष्टि प्राप्त हुन्छ। त्यस्तै शिशुको बौद्धिक क्षमता वृद्धि हुन्छ। त्यस्तै स्तनपानले महिलालाई चाँडै गर्भवती हुनबाट बचाउँछ। यसले खर्च पनि बचाउँछ। शिशुका लागि सुपाच्य र पेटको गडबडीको डर हुँदैन। शिशुको प्रतिरोधात्मक क्षमता बढाउँछ। दम र कानको रोग नियन्त्रणमा सहयोगी बन्छ। शिशुको नाक र घाँटीमा प्रतिरोधी छाला बनाइदिन्छ। आमा र शिशु बीच भावनात्मक सम्बन्ध मजबुत बनाउँछ। त्यस्तै सुत्केरी भएपछि रगत जाने प्रक्रियालाई रोक्छ। बच्चालाई मधुमेह, क्यान्सर, पखाला, निमोनियाबाट बचाउँछ। आमा र बच्चालाई आत्मीय र सुरक्षित अनुभूति गराउँछ। गाईको दुधले एलर्जी हुन सक्छ, तर आमाको दुध 100% सुरक्षित मानिन्छ। स्तनपान हरेक महिलाका लागि सहज, सुरक्षित र स्वास्थ्यका लागि अत्यन्तै महत्त्वपूर्ण अभ्यास हो। सबै आमाहरूलाई स्तनपानको महत्त्व बुझ्न र यसको लाभ लिन प्रोत्साहित गर्नु आवश्यक छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।